दर्शकवृन्द नमस्कार यहाँ सबैलाई। हामी विशेष गरी पतंजलि योग समिति नेपाल भक्तपुरमा छौँ। विशेष गरेर आज 19औं वार्षिक सभा यहाँ उद्घाटन समारोहमा स्वास्थ्य मन्त्री माननीय किरण थापा ज्यूको आतिथ्यमा, प्रमुख आतिथ्यमा भएको कार्यक्रममा नगर प्रमुखको पनि आतिथ्य थियो भने विभिन्न मान्यजनहरूको पनि उपस्थिति थियो र पतंजलि योग समिति भक्तपुरले गरेको आयोजनामा विशेष हजारौँ योगीहरूको उपस्थितिमा कार्यक्रम गरिएको छ।
राखिदिनु हुन म बागमती प्रदेश प्रमुख गोविन्द पौडेलजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आउनु सबैजना एकपल्ट ढाड कमर सिधा गरौँ, आँखा बन्द गरौँ, बस्नु सबैजना बस्नुहोस्। ढाड कमर सिधा गरौँ, थोरै आँखा बन्द गर्दै मुसुक्क मुस्कुराउँ। यो शुभ बिहानी, यो शान्तमय बिहानीमा एकछिन मौन रहौँ, भगवानको असीम कृपालाई स्मरण गरौँ, गुरु तत्त्व गुरु भावनालाई मनदेखि हृदयदेखि आत्मसात गर्ने प्रयत्न गरौँ। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुपादुका मन्त्रमूलं गुरुर्वाक्य मोक्षमूलं गुरुकृपा। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुभ्यो नमः। तस्मै श्री गुरुभ्यो नमः। योगेन चित्तस्य पदेन वाचं मलं शरीरस्य च वैद्यकेनं योपाकरोत्तं प्रवरं मुनीनं पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। ॐ श्री गुरुभ्यो नमः। ॐ श्री गुरुभ्यो नमः। परम पूज्य श्रद्धेय वन्दनीय गुरुवरद्वय योग ऋषि स्वामीजी महाराज तथा परम श्रद्धेय आयुर्वेद शिरोमणि आचार्य महाराजको चरणमा कोटि कोटि नमन बन्धन। आजको यस कार्यक्रमका कार्यक्रम सञ्चालकज्यू, आजका यस 19औं स्थापना दिवसको सभापतित्व आसन ग्रहण गर्नुहुने पतंजलि योग समिति भक्तपुर जिल्लाका जिल्ला अध्यक्ष आदरणीय नित्यनाथ श्रेष्ठज्यू, आजको यो सुन्दर कार्यक्रम उमङ्ग र उत्सवको कार्यक्रम 19औं स्थापना दिवसको यो उत्सवलाई आफ्नो समय, अमूल्य समय दिएर पाल्नुभएका बागमती प्रदेश स्वास्थ्य मन्त्री आदरणीय किरण दाईलाई विशेषमा आभार व्यक्त गर्न चाहन्छु र उपस्थित मञ्चमा आसीन सम्पूर्ण आदरणीय, मैले मान्नुपर्ने, मैले आदर गर्नुपर्ने, सम्मान गर्नुपर्ने पतंजलि योग समितिका अग्रज गुरुहरूप्रति र भक्तपुर जिल्लाका सम्पूर्ण महिला पतंजलि योग समिति, भक्तपुर जिल्लाका योग समिति, सम्पूर्ण पदाधिकारी कार्य समिति र विभिन्न नगरबाट पाल्नुभएका र सम्पूर्ण केन्द्रका आदरणीय व्यक्तित्वहरूलाई र विभिन्न सङ्घ संस्थाबाट आउनुभएका र विभिन्न जिल्लाबाट आउनुभएका पतञ्जलिका आदरणीय व्यक्तित्वहरूलाई म योग साधक ग्रोबेन तौदुले यहाँहरूलाई कोटी कोटी नमन वन्दन गर्न चाहन्छु। सम्पूर्णमा ओम। परम पूज्य स्वामीजी महाराज भन्नुहुन्छ हामीलाई भजन मार्फत, प्रभु जी इतनी सी दया कर लो, हमको भी तुम्हारा प्यार मिले। प्रभु जी इतनी सी दया कर लो, हमको भी तुम्हारा प्यार मिले। कुछ और भले ही मिले ना मिले, प्रभु दर्शन का अधिकार मिले। कुछ और भले ही मिले ना मिले, प्रभु दर्शन का अधिकार मिले। प्रभु जी इतनी सी दया कर लो।
धन्यवाद छ। अब यसपछिको प्रोग्राम
केही गरी सरकार परिवर्तन भएर म नेतृत्व छोड्दाखेरि भोलि त्यो बजेट अन्यत्र चाहिँ रकमान्तर हुन्छ। कम्तीमा हामीले जिल्लामै पठाइसकेपछि त्यो रकम चाहिँ रकमान्तर हुँदैन, जिल्लाले त्यो कार्यक्रमहरू चाहिँ कार्यान्वयन गर्न सक्छ भनेर मैले जिल्ला जिल्लामा चाहिँ बजेट विनियोजन गरेको छु। त्यति मात्र नभइकन अहिले हाम्रा योग, ध्यान, प्राणायाम र हरेक चाहिँ ठाउँ ठाउँमा सुरु भएको छ। आज हामीले डाटा हेर्ने हो भने नसर्ने रोगबाट 29% मान्छेहरूको मृत्यु भएको छ भने 71% सरुवा रोगको कारणले मान्छेहरूको मृत्यु भइराखेको छ। त्यो 71%लाई अब हामी कसरी घटाउने भन्नेतर्फ हामी लागिराखेका छौँ। आज योग ध्यानमा लाग्ने जसले चाहिँ योग ध्यानमा समय दिनुहुन्छ, बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले एउटा नारा पनि तयार गरेको छ, मेरो स्वास्थ्य मेरो जिम्मेवारी, 1 घन्टा स्वास्थ्यको लागि भनेर हामीले एउटा नारा पनि तयार गरेका छौँ। मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम अन्तर्गत नसर्ने रोगहरूलाई अब हामीले यसलाई कसरी न्यूनीकरण गर्ने, त्यो रोगबाट कसरी बच्ने आज हामीले देखेका छौँ। योग ध्यानमा लाग्ने व्यक्तिहरू जो साधक साधिकाहरू हुनुहुन्छ, उहाँहरू निरोगी हुनुहुन्छ, उहाँहरूलाई डिप्रेसन।
आउनुभएको छ। हामीले चारैवटा मेयर साहबहरूलाई अनुरोध गरेका छौँ, सायद आउँदै हुनुहोला, हामीले अपेक्षा त्यही गरिरहेका छौँ। एउटा हाम्रो पतंजलि योग समिति भक्तपुरको सम्मान पत्रको रूपमा हामीले एउटा तयार गरेका छौँ। श्री चाँगुनारायण नगरपालिका, चाँगुनारायण भक्तपुर, पतंजलि योग समिति भक्तपुर र सो अन्तर्गतका नगर समिति र साधना केन्द्रहरूले सञ्चालन गरेको यौगिक क्रियाकलापहरूमा यहाँहरूको नगरपालिकाबाट प्रोत्साहन, योगलाई प्रोत्साहन गरी पुर्याउनु भएको सहयोगको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनहरूमा पनि यस त्यहाँ नगरपालिकाबाट सहयोगको अपेक्षा राख्दछौँ। विकास बज्राचार्य युवा प्रभारी, सुनिता श्रेष्ठ पतंजलि समिति महिला अध्यक्षज्यू, नित्यनाथ श्रेष्ठज्यू पतंजलि समिति भक्तपुर अध्यक्षज्यू र आजका प्रमुख अतिथि माननीय किरण थापाज्यू स्वास्थ्य तथा स्वास्थ्य मन्त्री बागमती प्रदेशज्यू। यो सम्मान पत्र पतंजलि योग समिति भक्तपुरका अध्यक्षद्वारा हाम्रो आदरणीय मेयर साहबलाई हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यो ताली दिनुहोस् है साथी हो, हामी यहाँ धन्यवाद छ। हाम्रा चाँगुनारायण नगरपालिकाका मेयर साहब, नगरपिता भनिन्छ, स्थानीय सरकार प्रमुख भनिन्छ, हामी उहाँहरूसँग निरन्तर हातेमालो गर्दै जानेछौँ। उहाँहरूको साथ र सहयोगबाट मात्रै हो हामीले निरन्तर योगमा अभियान बढाउन सफल हुनेछ। यही क्रममा हामीले चारवटा नगरपालिकाका मेयर साहबहरूलाई आमन्त्रण गरेका थियौँ। यद्यपि मैले मेयर साहबहरूलाई यहाँ प्रत्यक्ष रूपमा देखिनँ, त्यसको एउटा प्रतीकात्मक रूपमा त्यो प्रमाणपत्र ग्रहण गरेर उहाँहरूको समक्ष पुर्याइदिन हुन म हाम्रा पतंजलि योग समिति नगरका चारवटा अध्यक्षज्यूहरूलाई हार्दिक अनुरोध गर्छु। यसै गरी भक्तपुरका नगर अध्यक्ष पूर्णबहादुर श्रेष्ठजी आउनुहुनेछ र हाम्रो भक्तपुर नगरका मेयर साहबलाई लगेर यो प्रमाणपत्र हस्तान्तरण गरिदिनुहुनेछ। यसै गरी हाम्रो मध्यपुर पूर्णबहादुर मगरज्यू, त्यसपछि मध्यपुरका हाम्रा तुलसी कृष्ण श्रेष्ठज्यू र सूर्यविनायक नगरका हाम्रा अध्यक्ष रत्नलाल श्रेष्ठज्यूलाई यो प्रमाणपत्र बुझिदिनु हुन र सम्बन्धित मेयर साहबहरूलाई यो प्रमाणपत्र लगेर हस्तान्तरण गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। पहिलो सूर्यविनायक नगर समिति अध्यक्ष हाम्रो रत्नलाल श्रेष्ठजी मञ्चमा आइदिनु होला। त्यसै गरी मध्यपुर ठिमी नगरपालिकाका हाम्रा समितिका तुलसी कृष्ण श्रेष्ठजीलाई पनि मञ्चमा आइदिनु होला अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो भक्तपुर नगरपालिकाका हाम्रा समितिका अध्यक्ष पूर्णबहादुर मगरजीलाई पनि मञ्चमा आएर प्रमाणपत्र बुझिलिदिनु हुन अनुरोध गर्न चाहन्छु। अध्यक्षज्यूहरू एकैछिन है, अध्यक्षज्यूहरूलाई एकछिनमा मञ्चमै बसिदिन हुन पनि अनुरोध, मञ्चमै उभिदिन हुन अनुरोध गर्न चाहन्छु। यसै गरी यहाँहरूलाई हाम्रो पतंजलि योग समिति भक्तपुरबाट जिल्ला पतंजलि योग समिति भक्तपुरको आह्वानमा जिल्लामा पहिलोपटक बृहत रक्तदान कार्यक्रम आयोजना गरी उक्त रक्तदान कार्यक्रमलाई उत्साहजनक रूपमा सफल पार्नका लागि तपाईँ श्री सूर्यविनायक नगर समितिले अतुलनीय योगदान सहयोग गर्नुभएकोलाई यहाँलाई प्रशंसा पत्र प्रदान गरिएको छ। आगामी दिनहरूमा पनि यस्तै सामाजिक कार्यमा यहाँको अगाडि पाइला बढिरहोस् भन्ने कामना पनि गर्न चाहन्छु। सूर्यविनायक नगर समिति रत्नलाल श्रेष्ठज्यू। र हाम्रा सूर्यविनायक नगर अन्तर्गत हामीलाई विभिन्न योग साधना केन्द्रले पूर्ण रूपमा सूर्यविनायक नगर समितिका तत्त बालकोट योग साधना केन्द्र, शङ्कर योग साधना केन्द्र, मेरीगोल्ड योग साधना केन्द्र, सिरु योग साधना केन्द्र, सलमपाखा योग साधना, प्रशेष योग साधना केन्द्र, सिपाटोल योग साधना केन्द्रलाई पनि यो प्रमाणपत्रहरू बुझाइदिन हाम्रो रतनलाल श्रेष्ठजीलाई यो आग्रह गर्न चाहन्छु। यसै गरी चाँगुनारायण नगर समितिका अध्यक्ष बालचन्द्र थापाज्यूलाई पनि माथि आइदिनु हुन यो प्रमाणपत्र बुझिदिनु हुन अनुरोध गर्न चाहन्छु। यसै गरी चाँगुनारायण नगर समितिका प्रमाणपत्रहरू छन् जसले रक्तदान कार्यमा सहयोग गरेर हामीलाई चाँगुनारायण मत्स्यनारायण योग साधना केन्द्र, तपाडम्फु, बागेहिटी र हनुमानटार योग साधना केन्द्रहरूलाई पनि यो प्रमाणपत्र उहाँ हाम्रो अध्यक्षज्यू मार्फत नै बुझाइदिन हुन अनुरोध गर्न चाहन्छु। अब यसै गरी मध्यपुर ठिमी अन्तर्गत ठिमी नगर समितिलाई यो सम्मानपत्र बुझिदिन हुन र तत्त नगर समिति अन्तर्गत नीलकण्ठेश्वर योग साधना केन्द्र, ग्ल्याडस्टोन योग साधना केन्द्र, नीलबराही योग साधना केन्द्र, जय नीलबराही धर्मपुर योग साधना केन्द्र, कुण्डोल र सङ्गम योग साधना केन्द्र, बालगोपाल योग साधना केन्द्र, दिव्येश्वरी योग साधना केन्द्र, मनोहरा योग साधना केन्द्र अनि नाट्येश्वरी योग साधना केन्द्र, सिद्धि गणेश योग साधना केन्द्र, सिद्धेश्वर योग साधना केन्द्र, कुशल भैरव योग साधना केन्द्र, मध्यपुर योग साधना केन्द्र, शङ्खधर योग साधना केन्द्र, बालकुमारी योग साधना केन्द्र र हलेसी योग साधना केन्द्रका प्रमाणपत्र पनि लगेर उहाँहरूलाई हस्तान्तरण गरिदिनु हुन म मध्यपुर नगर श्री तुलसी कृष्ण श्रेष्ठजीलाई नै अनुरोध गर्न चाहन्छु। यसै गरी मैले भक्तपुर नगरपालिकाका हाम्रा नगर समितिका अध्यक्ष पूर्णबहादुर मगरजीलाई पनि मैले मञ्चमा आएर यो नगरपालिकाको प्रमाणपत्र बुझेर लगिदिनु हुन अनुरोध गर्न चाहन्छु। यदि उहाँ पूर्णजी हुनुहुन्न भने सानो मैयाजीलाई प्रमाणपत्र बुझिदिनु हुन अनुरोध गर्न चाहन्छु। सानो मैया भक्तपुर र माननीय किरण थापाज्यू प्रमुख अतिथि बागमती प्रदेश स्वास्थ्य मन्त्री। यो सम्मान पत्र वितरण गरिदिन आजका प्रमुख अतिथि आदरणीय किरण थापाज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्दछु। अचलाजी पनि मञ्चमा आइदिनु होला। यहाँहरूको ताली सम्मान गरिदिनुहोस् यहाँहरूको समितिको लागि। हाम्रा चारवटा नगरमा योगको अभियान निरन्तर रूपमा चलिरहेको छ। उहाँहरूले योपालि अलिकति कुछ केही गर्छु भनेर थोडा मेहनत साथ गर्नुभएको हुनाले उहाँलाई त्यो सम्मान पत्र हामीले प्रदान गरेका छौँ। यद्यपि हाम्रा सबै नगरपालिकाहरू, सबै नगरले हामीलाई पूर्ण रूपमा साथ र सहयोग दिनुभएको छ। हाम्रा चारवटा नगर समितिहरू पूर्ण रूपमा सक्रिय पनि हुनुहुन्छ, तत्पर परेका कार्यहरूमा पूर्ण रूपमा साथ दिइराख्नु भएको छ। योपालि चाँगुले कुछ अलिकति अलग्गै केही गरेको हुनाले हामीले चाँगु नारायणलाई स्मरण गरेका छौँ। चाँगु नारायणलाई थोरै सम्मान गर्ने अवसर गरेका छौँ ताकि हाम्रो सङ्गठनलाई अझै विस्तार गर्न, योग सेवालाई अझै विस्तार गर्न प्रमुख भूमिका निर्वाह गर्ने, यसै गरी उत्साह र जोस बढिरहोस् भन्ने कामना पनि गर्न चाहन्छौँ। हार्दिक धन्यवाद गर्न चाहन्छु। यसै गरी एउटा अर्को सम्मान पत्र हामीले तयार गरेका छौँ मध्यपुर योग साधना केन्द्र।
जसका संयोजकले हामीलाई निरन्तर रूपमा चौतर्फी हरेक ठाउँमा अप्ठ्यारो पर्दा, केही सहज अप्ठ्यारो पर्दाखेरि सहजता रूपमा उहाँले स्वीकार गरेर हामीलाई पतंजलि समिति भक्तपुरलाई हरेक जिम्मेवारीलाई पुरा गरेर पुरा गर्नुभयो।
योगको जिल्ला नामाकरण सँगसँगै आज देशभरिको एउटा उदाहरणीय जिल्ला बनेको छ। त्यसप्रति म भक्तपुर जिल्लाका सम्पूर्ण आदरणीय पतञ्जलिसँग आबद्ध रहनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। मलाई गर्व लाग्छ, मलाई खुसी लाग्छ परम पूज्य स्वामीजीको यो अभियानमा जसरी भक्तपुरमा चारै नगरमा एउटा सुन्दर योग ध्यान र प्राणायाम मार्फत गरेको यो अभियान, यो योगलाई तीव्र गतिमा जसरी यहाँहरूले आफ्नो योगदान दिनुभयो, आफ्नो समय दिनुभयो, आफ्नो तन दिनुभयो, मन दिनुभयो, त्यसप्रति पतंजलि योग समिति नेपाल गर्व गर्न चाहन्छ र देशभरि भक्तपुर जिल्लाको यो उदाहरणीय भावनालाई देशभरि पुर्याउन पनि चाहन्छौँ हामी। किन भन्दाखेरि आज भक्तपुर जिल्लाको 19औं यो स्थापना दिवस हामी मनाइरहँदाखेरि मलाई याद छ, हामी पतञ्जलिसँग आबद्ध भएकै 64 सालमा परमपूज्य स्वामीजीको पहिलो शिविर टुरीखेलमा लागेको थियो र त्यतिखेर भक्तपुर जिल्लामा भर्खर सुरुवात भएको थियो र सायद भक्तपुर जिल्ला यस्तो जिल्ला हो, पहिलो पतंजलि योग समिति पहिलो जिल्ला काभ्रे र भक्तपुर जिल्ला पहिलो जिल्ला हुनुपर्छ भन्ने मलाई लाग्दछ। त्यसपछि मात्र हाम्रो सङ्गठन देशभरि सुचारू भएको हो कि भन्ने कुरा चाहिँ मैले अलकल गरेको पनि छु, मैले अनुमान गरेको पनि छु, यो सत्यता पनि हो जस्तो पनि लाग्छ। त्यसैले भक्तपुर जिल्लाको यो योगदानलाई यो सुरुवाती क्रमदेखिको आजसम्मको यो 19 वर्षको यो यात्रामा जीवनमा आरोह अवरोह, कथा व्यथा, जे जस्तो समस्याहरू आइपरे त्यसलाई चिरफार गर्दै चिर्दै अगाडि बढेको यो भक्तपुर जिल्ला वास्तविक रूपमा ऐतिहासिक जिल्ला सँगसँगै योगमय जिल्ला भन्न अबको दिनमा सुहाउँदो हो कि भन्ने कुरा हामीले अनुमान गरेका छौँ। र देशको पहिलो
अब सञ्जिता पार्टी गर्न चाहन्छु। यो सम्मान हामी सबैको हो, यो सम्मान सबै हामी योग कर्मीहरूको हो, जसले निःशुल्क योग सेवा दिएर हामी निरन्तर रूपमा लागिरहेका छौँ, तिनी व्यक्तिहरूको सम्मान सम्झिनु हो। यहाँहरू हामी सबैको सम्मान एकचोटि जोडले ताली बजाइदिन अनुरोध गर्न चाहन्छु। धन्यवाद छ। हाम्रा आजका प्रमुख अतिथि थियो। अब यसपछि म केही शुभकामनाका थोरै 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 शुभकामना।
पराशुभ यद्भद्रं तन्नाशुभ। ओम श्री गुरुभ्यो नमः। परम पूज्य स्वामीजी महाराज, परम श्रद्धेय आचार्यजी महाराजको सूक्ष्म उपस्थितिलाई नमन गर्दै मञ्चमा विराजमान सरकारको नेतृत्वमा बस्नुभएका वरिष्ठ व्यक्तित्वजीहरू र पूज्य साध्वीजी र पतंजलि महिला पतंजलि परिवारका अग्रज व्यक्तित्वजीहरू र यस सभा हलमा उपस्थित यस 19औं स्थापना दिवसका सम्पूर्ण योग साधकजीहरूलाई मेरो तर्फबाट हार्दिक नमन, हार्दिक प्रणाम र 19औं स्थापना दिवसको यहाँहरूलाई धेरै धेरै शुभकामना। मैले आउँदा आउँदै नित्यनाथ, आदरणीय नित्यनाथ ज्यूसित कुरा गरेँ। उहाँले सर्वप्रथम त मलाई निमन्त्रणा गर्नुभयो, त्यसका लागि धन्यवाद। र उहाँ नै 2064 सालमा स्थापना हुँदाखेरि पनि अध्यक्ष हुनुहुँदो रहेछ, आज पनि संयोगले उहाँ नै अध्यक्ष हुनुहुन्छ र म पनि पहिलोपटक यो भक्तपुर जिल्लामा आज उपस्थित भएको छु। र हाम्रो उद्देश्य पतञ्जलिले एक्लै एक्लै पतंजलि योगपीठसित आबद्ध भएर देशभरि योगको लहर ल्याएको छ, योगलाई जगाएको छ र आज
पालिकामा आउनका लागि उत्साहित हुने ढङ्गले पनि हामी मिलेर हाम्रो नगरपालिकालाई हामी विकास निर्माण समृद्धिको यात्रामा लागेका छौँ। यही सन्दर्भमा चाँगुनारायण नगरपालिकाले भ्रमण वर्ष 2082 हामी मनाइरहेका छौँ। हाम्रो क्षेत्रको कला संस्कृति परम्पराहरूलाई हरेक संस्कार संस्कृतिहरूलाई उजागर गर्दै सबैको त्यहाँ सहभागिता, सबैको त्यहाँ क्रियाशीलता, सबैको त्यहाँ अपनत्वको भाव सिर्जना गर्दै पनि हामी निरन्तर रूपले लागेका छौँ। त्यसमा तमाम योग साधनामा लाग्ने हाम्रा सबै व्यक्तित्वहरूको सहयोग जुन हामीले प्राप्त गरेका छौँ नगरपालिकाको तर्फबाट पतंजलि योग समिति केन्द्र, प्रदेश, जिल्ला र नगर समितिका सबै व्यक्तित्वहरूलाई म धन्यवाद पनि दिन चाहन्छु र आगामी दिनमा चाँगुनारायण नगरपालिकाका प्रत्येक नागरिकले आफ्नो बिहानीको पहिलो समय चाहिँ योग ध्यान साधना मार्फत अनि जीवनका अरू क्रियाकलाप गर्नका लागि चाहिँ जाने एउटा वातावरण परिवेश हाम्रो चाहिँ पतंजलि योग समितिले निर्माण गर्नेछ र त्यसमा नगरपालिकाको धेरै साथ र सहयोग हुनेछ भन्ने विश्वास दिन चाहन्छु। र धेरै लामो समय लिनुभन्दा नि हामी योग ध्यान साधना मार्फत समृद्ध समाज, सुसंस्कृत समाज निर्माणमा हामी जुटिरहेका छौँ। हाम्रा आवश्यकताहरू, हाम्रा चाहनाहरू असीमित छन्, त्यो कहिल्यै पुरा हुँदैनन्। तर योग साधना ध्यानमा लागेका हामी तपाईँहरू सबैले समाजमा सकारात्मक सोच, सकारात्मक चिन्तन, सकारात्मक ऊर्जा पैदा गरेर चाहिँ भोलिको पुस्ता, भोलिका समयलाई पनि अझ सुन्दर बनाउनका लागि हामीले प्रभावकारी रूपले चाहिँ यो योग साधनालाई हामीले व्यवहारिक जीवनमा पनि उतारेर हामीले चाहिँ अरूले पनि अनुसरण गर्ने ढङ्गले हामीले लिएर जानुपर्छ। अहिले समाजमा हरेक क्षेत्रतिर मौलाएको छ, केही भएको छैन, केही पाएका छैनौँ, गर्दै गरेको छैन, सबै खत्तम भइसक्यो भन्ने चाहिँ जुन त्यो नकारात्मक चिन्तनले समाजलाई ग्रसित बनाएको छ, त्यसलाई चिर्नको लागि चाहिँ योग साधना साधक साधिकाजीहरू पनि समाजको अग्रमोर्चामा हामी सम्भव छ, हामीले गऱ्यो भने हुन्छ, सकारात्मक ऊर्जा पैदा गर्नका लागि तपाईँहरूको पनि साथ र सहयोगको मैले अपेक्षा गरेको छु। र नगरपालिका हामी निरन्तर रूपले यो योग साधनामा लाग्नेलाई हामी सदैव आफू पनि र अरूलाई पनि गर्नका लागि उत्प्रेरित गर्ने कुरामा हामी कुनै कसर पनि राख्दैनौँ। चाँगुनारायण अहिले भर्खरै हाम्रो चाँगुनारायण पतंजलि योग समितिले सम्मान पनि प्राप्त गर्नु भएको छ। निरन्तर रूपले चाहिँ चाँगुनारायण नगर समिति, पतंजलि योग समितिका साथीहरू, चाँगुनारायण महिला योग पतंजलि समितिका साथीहरू सम्पूर्णलाई यसै गरी निरन्तर रूपले लागेर भोलि जिल्ला र प्रदेश र केन्द्रकै उत्कृष्ट योग साधना केन्द्र चाँगुनारायण नगरपालिकामा छ भन्ने तरिकाले लाग्नुहोस्। तपाईँहरूलाई पुनः बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। हाम्रो विश्व सम्पदा सूचीमा स्वीकृत चाँगुनारायण भगवानको मन्दिरको नामले चाहिँ नामाकरण भएको यो नगरपालिका हामी सम्पूर्णको समृद्धि, सम्पूर्णको सुख, शान्ति, सुस्वास्थ्य र दीर्घायुकै कामना गर्नका लागि चाहिँ नगरपालिकाले पनि विविध क्षेत्रमा विविध विषयमा हामी नागरिकलाई नै केन्द्रबिन्दुमा राखेर, नगरवासीलाई नै केन्द्रबिन्दुमा राखेर हामीले कामहरू गरिरहेका छौँ। ती कामहरू कति अभाव छन्, कति गर्न बाँकी छन्, तथापि ती कामहरूलाई रचनात्मक र सकारात्मक हामी हिसाबले अगाडि बढ्यौँ भने चाँगुनारायण नगरपालिकामा नेपाली नागरिकहरू यो नगरपालिकामा घर बनाएर बस्न पाए चाहिँ हरेक कुराको चाहिँ यहाँ चाहिँ स्रोत साधन सुविधा र हरेक किसिमले उत्कृष्ट वास।
सुगर, थाइराइड, नसा सम्बन्धी रोगबाट तपाईँहरू चाहिँ निरोगी हुनुहुन्छ। त्यसकारण पनि यसलाई अब संस्थागत गर्नुपर्छ, हामी निरोगी हुनुपर्छ भनेरै बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले यसपालि बजेट विनियोजन गरेको छ। अहिले हामीले डाटा हेर्ने हो भने आजभन्दा 20 वर्ष अगाडि नेपालीहरूको औसत आयु 57-58 वर्ष थियो। अहिले यो 20 वर्ष पछाडिको औसत आयु अहिले 71-72 वर्ष पुगेको छ। नेपालीहरूको आयु लम्बेको छ। यो भनेको चाहिँ नि हामी योग, ध्यान, प्राणायामलाई हामीले आफ्नो समय दिएका छौँ, खानपानलाई चाहिँ विशेष ध्यान दिएका छौँ। त्यसकारण पनि।
सानो जिल्ला, शान्त जिल्ला, अनुशासित जिल्ला, योग जिल्ला भक्तपुर। र हार्दिक आभार, हार्दिक कृतज्ञता ज्ञापन गर्नुपर्छ। हाम्रो अगाडि आदरणीय कृष्ण दाई हुनुहुन्छ। कृष्ण दाई एकपल्ट उठिदिनु होला, कता हुनुहुन्छ? त्यस्तै गरी हाम्रो बिचमा हुनुहुन्न सविता हाडा, उहाँलाई पनि हार्दिक कृतज्ञता ज्ञापन गर्नुपर्छ। जोरदार ताली हुनुपर्छ। इतिहासमा उहाँको लेखिएको छ। त्यस्तै गरी उहाँ पश्चात आदरणीय केदार दाई हामी बिचमा हुनुहुन्छ। केदार खड्का, मन्जु दिदी कारणवश आउनु भएको छैन। दुईजना जो जहाँ भए पनि इतिहास इतिहास साक्षी हुन्छ, हामीले बिर्सिनुहुन्न। उहाँहरूको लागि पनि यति जोरदार तालीले पुग्दैन। त्यस्तै गरी वर्तमान, मैले भनिरहेको छु, वर्तमानले इतिहास बनाउनुपर्छ, वर्तमान सुन्दर हुनुपर्छ। गुरुकुलमा प्रद्युम्न महाराज हामीलाई बार बार इतिहास खराब नगर, इतिहास खराब नगर भन्नुहुन्थ्यो। त्यो भनेको के हो भन्दा वर्तमान राम्रो बना, वर्तमान खराब नगर। त्यसैले राम्रो कामहरूलाई इतिहासले रेकर्ड गर्ने गर्दछ। अहिले वर्तमान अध्यक्ष जसको आजको कार्यक्रमको अध्यक्षता गरिरहनु भएको छ आदरणीय नित्यराम दाई, आदरणीय सुनिता दिदीलाई पनि एकपल्ट जोरदार तालीले सम्मान हुनुपर्छ। र प्रारम्भदेखि नै जसले युवाको नेतृत्व गरिरहनु भएको छ आदरणीय विकास दाई र सम्पूर्ण उहाँको टिमलाई पनि एकपल्ट जोरदार तालीले सम्मान हुनुपर्छ। मात्र यति पात्रले बन्दैन जिल्ला घोषणा। यहाँभित्र कुनै 72 सालमा सामाजिक सञ्जालमा पोस्ट भएको तस्बिरहरू अझै पनि हाम्रो मानस पटलमा तिनै हिलोमा नाचेका ती पाउहरू अझै पनि हामीलाई याद छ। धन्य छ, आभारी छौँ हामी ती यात्रा गर्ने पाउहरूप्रति, नमन छ, वन्दन छ। धन्य छ ती पहाडीहरू जुन हातले सेवा गर्दै गर्दै आज 19औं वर्ष मनाउँदैछौँ। धन्य छ ती वाडीहरू जसका आवाजले एक एकलाई मलम लगाइदिनु भएको छ। र धन्य छ सम्पूर्ण भक्तपुरका योग शिक्षकज्यूहरू जसले प्रत्येक बिहानले उहाँलाई उठाएको छैन, प्रत्येक उहाँले बिहानीलाई उठाउनु भएको छ। यस्तो जागरण भएको सम्पूर्ण योग शिक्षकहरूलाई हामी सम्पूर्ण पतञ्जलिको तर्फबाट नमन छ, वन्दन छ। एकपल्ट जोरदार ताली हजुरहरूको सबको लागि हुनुपर्छ। र अझ हाम्रो लागि यो पनि इतिहास बन्नेछ एक दिन। हामी वर्तमानमा छौँ र यो पनि इतिहास बन्नेछ र अब आउने भावीको लागि यो एक उदाहरणीय कार्य भएको छ। र अन्तिममा जाँदा जाँदै समय अधिक भइसकेको छ। वर्तमान फेरि पनि सुन्दर हुनुपर्छ। जो आउनुहुन्छ, भक्तपुर एउटा उदाहरणीय जिल्ला छ। यहाँ समिति सङ्गठन एकमुष्ट छ, एकमुष्ट छ यहाँ, त्यो भएर काम अगाडि बढिरहेको छ। करिब करिब 70वटा योग केन्द्रहरू प्रत्येक बिहान यहाँ चल्ने गर्दछ। भक्तपुर कहीँ जाँदैछ भने त्यो लोकेसनमा पुगेर यहाँ कता हो भनेर सोध्नु पर्दैन, एक एक श्वेत वस्त्रले बाटो देखाउने गर्दछ, कोही कन्फ्युज हुनु पर्दैन यहाँ, त्यस्तो छ। र नित्य दाइकै पालामा पनि अहिले भरपुर प्रशिक्षण चलिरहेको छ। भक्तपुर कस्तो जिल्ला हो त भन्दा साँच्चै दुईटा कान एउटा मुख भएको जिल्ला हो। कस्तो जिल्ला त्यो भनेको भन्दा कम बोल्ने धेरै सुन्ने, धेरै सुन्नेले धेरै गर्ने, चुपचाप हल्ला खल्ला नगर्ने तर काम गर्ने। यस्तो अरू काहीँ काहीँ कस्तो हुन्छ त भन्दा काम थोरै गर्ने छ्यास छ्याप्ती पार्ने, यो होइन। यो जिल्ला कस्तो छ त भन्दा अदृश्य रूपमा, अदृश्य जति देखिँदैन त्यति नै विराट वृक्ष बन्छ, जरा हालिरहन्छ यसले, जरा देख्न सकिँदैन तर वृक्ष माथि उठिरहेको हुन्छ। त्यही कार्यलाई अगाडि बढाउँदा बढाउँदा आज 19 वर्ष भइसकेको छ। हार्दिक आभार सम्पूर्ण भक्तपुर शिक्षकज्यूहरूलाई, हार्दिक अभिनन्दन, हार्दिक वन्दन गर्दै फेरि पनि 20औं वर्ष पनि यसरी नै भव्यताका साथ मनाउन पाइयोस् भन्दै मेरा वाणीहरूलाई यही अवसान दिन चाहन्छु। धेरै धेरै धन्यवाद।
धन्यवाद छ आदरणीय साध्वी देवकृपाजीलाई। अनुशासित जिल्ला छ, कार्य निरन्तर गरिरहेछ। सबैजना साथीहरू सम्मानमा उहाँले सबैलाई नाम लिएर सम्मान गरिदिनु भयो, नाम नलिनु उहाँले अझ धेरै सम्मान गरिदिनु भयो। हार्दिक शुभकामना। 2064 सालमा शुभकामना।
एउटा आत्मीय भाव पनि छन् है, यो एउटा जगाउने एउटा माहौल बनेको मैले महसुस गरेको छु। अर्को कुरा भन्नुपर्दाखेरि यहाँहरू सबैको आँखाबाट, यहाँहरू सबैको अनुहारबाट मैले एउटा इनर्जीमा एउटा मलाई शक्ति प्रदान भएको मैले महसुस गरेको छु, ताकि भक्तपुर जिल्ला अगाडि बढ्नुहोस्, हामी जे जस्तो चाहेको छ हामी सहयोग र सद्भाव जगाउनेछौँ भन्ने कुराहरू यहाँहरू सम्पूर्णको हृदयङ्गम वातावरणलाई पनि मैले बुझेको छु। यस कारणबाट यो पनि मैले यहाँहरू समक्ष खुसी व्यक्त गर्न चाहेँ। यहाँहरू सम्पूर्णको लागि एकचोटि तालीका साथ सम्मान गरिदिउँ, सम्पूर्णले एकले अर्कोलाई सम्मान गरिदिउँ, एकले अर्कोलाई एकपटक सम्मान गरिदिउँ। र त्यस्तै गरेर आज जुन एउटा कार्यक्रम भयो नि, यो कार्यक्रम हामी विगत 18 वर्ष अगाडिदेखि गर्दै आएको, त्यतिमध्ये पनि हामी केही फरक गरौँ भन्दा भन्दै पनि हामीले केही आज स्वास्थ्य मन्त्रीज्यूले भन्नुभयो म आइदिन्छु भन्नुभयो, त्यो एउटा खुसीको कुरा भयो। र त्यस्तै गरेर हामीलाई समय अब उहाँले अलिक अगाडि आउने कि पछाडि आउने भन्ने क्रममा अलिकति हामीलाई सहयोग गरिदिनु भयो हाम्रो शकुन्तला बहिनीले अथवा माननीय शकुन्तला बहिनीले। ल यहाँ उसो भएदेखि हामी 5 बजे तपाईँहरूमा आइदिन्छौँ भन्ने कुरा भएपछि हाम्रो कार्यक्रम सौहार्दपूर्वक अगाडि बढाउने हामीले जुन सुअवसर पाएका छौँ उहाँहरूप्रति पुनः एकपटक हामी धन्यवाद ज्ञापन गर्दै आगामी दिनहरूमा पनि यहाँहरूको जुन यसरी नै एक आपसमा सौहार्दपूर्वक वातावरण रहिरहनेछ भन्ने कुरा शुभेच्छा राख्दै अहिले हाम्रो जुन यहाँ सानो एउटा